शिक्षामा चाहिँ हुनुपर्ने यो कुराहरू यदि हामीसँग थाहा छैन भने अब जुन हामीले बासाखालीको जुन स्वर्ण महोत्सव सिद्धिँदाखेरि पनि यो कुरा हामीलाई थाहा छैन भने हामीले यो जुन स्वर्ण महोत्सव गरेको त्यसको कुनै भ्यालु हुनेवाला छैन। त्यस कारणले गर्दाखेरि यो यति भ्यालु चाहिँ हामीले यति कुरा चाहिँ हामीले थाहा पायौँ भने सबभन्दा पहिला हामीले थाहा पायौँ भने त्यस पछाडि अन्य चाहिँ हाम्रा भावी पुस्ताहरूलाई र त्यस्तै अहिले प्रेजेन्टली भएका हाम्रा फ्रेन्ड्स, नेबर्स सबैलाई हामीले चाहिँ भन्न सकिने अवस्था छ। तर त्यो कारणले गर्दाखेरि चाहिँ हामीले यो कुराहरू राम्रो किसिमले थाहा पाउनुपर्छ, जान्नुपर्छ र हामीले अरूलाई पनि त्यस्तै किसिमको सूचनाहरू चाहिँ प्रवाह गर्नुपर्छ। यो कुराहरू क्वालिटी एजुकेसनको कुराहरू भए। त्यस्तै हामीले अरू हेर्न सकिन्छ यसमा चाहिँ, जस्तो क्वालिटी एजुकेसनभित्र नै after completion of golden jubilee भनौँ न, एक किसिमले गोल्डन जुब्ली गरिसके पछाडि चाहिँ अब जस्तो हाम्रो टार्गेट त गोल्डन जुब्ली छ, हुन्छ है, गोल्डन जुब्ली छ। गोल्डन जुब्ली पछाडि हामीले के चाहिँ हाम्रो टार्गेट त अब हामीले भनौँ हाम्रो 1 गतेसम्म चाहिँ गोल्डन जुब्ली छ होइन, स्वर्ण महोत्सव छ भने 2 गते पछाडि हामीले के प्राप्त गर्न सकिन्छ फर्स्टमा हामी आफैले भन्ने कुरा चाहिँ यहाँ लेखिएको छ। After completion of golden jubilee we and student will able to भनेको विद्यार्थीको लागि मात्र यो कार्यक्रम हामीले गरिरहेको छैन, हाम्रो आफ्नो लागि पनि हामीले गरिरहेको छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो। हामीले कसैको करकापमा पनि यो कार्यक्रम गरिरहेको छैन अरूको लागि, यो हामीले आफ्नो लागि सेल्फको लागि हो, आफू इम्प्रुभ गर्नुको लागि हो। यो हामीले भनौँ एउटा यो कलेजको लागि हामीले एउटा थेसिस लेख्दैछौँ, एउटा प्र्याक्टिकल हामीले गर्दैछौँ भनेर चाहिँ हामीले सोच्नु पऱ्यो। एउटा प्याकेज, एउटा वर्कसप हामीले गर्दैछौँ भनेर हामीले बुझ्नु पऱ्यो। जो प्र्याक्टिकली साथमा, टिमको साथमा, टिमको स्पिरिटको साथमा चाहिँ हामी गइरहेछौँ भनेर हामीले बुझ्नु पऱ्यो। कुनै काम होइन, हाम्रो दायित्व हो यो, हाम्रो ल्याबिलिटी भन्छन्, हाम्रो दायित्व हो। त्यो कारणले गर्दाखेरि गोल्डन जुब्ली सिद्धिसके पछाडि हामीमा के आउनु पऱ्यो भन्दाखेरि तपाईँ हामी एक एकले क्वालिटी अफ एजुकेसन के हो भन्ने कुरो डिफाइन गर्न सक्नुपर्ने हुन्छ। कम्पलसरी यो हामीले गर्न सक्नुपर्ने हुन्छ भने अर्को चाहिँ major issues of affecting quality of education, अहिलेको तत्कालको अवस्थामा कस्ता कस्ता चाहिँ इस्युहरू छन् जसले चाहिँ हाम्रो चाहिँ क्वालिटी एजुकेसनमा चाहिँ मद्दत गर्दै गरिरहेको हुन्छ, इफेक्ट गरिरहेको छ। यो कुरामा तपाईँ हामी अपडेट हुनुपर्छ। त्यस्तै अर्को कुरा चाहिँ explain vocational quality education is a right for all। हामीले भन्छौँ कि गुणस्तरीय शिक्षा भनेको हामी सबैको लागि महत्त्वपूर्ण हो, सबैको लागि बराबरी हो, सबैको लागि चाहिँ अनिवार्य हो भनेर चाहिँ हामीले भन्न सक्नुपर्छ आफ्नो लाइफबाट र अरूको लाइफलाई पनि यसरी चाहिँ चेन्ज गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले यो गोल्डन जुब्ली सिद्धिँदाखेरि त्यो हाम्रो प्र्याक्टिकल फिलिङ र अरूलाई पनि हामीले देखाउन सक्नुपर्ने अवस्था हुन्छ। त्यस्तै क्वालिटी अफ एजुकेसन भनेर के छ भन्दा क्वालिटी भनेको चाहिँ खास simply effectiveness or efficiency and experiences भनेर हामीले भन्छौँ। भनेपछि क्वालिटी भनेको के रहेछ? इफेक्टिभनेस भनेको तपाईँको यो आज कार्यक्रममा तपाईँ आउनुभएको छ, तपाईँको उपस्थिति कतिको चाहिँ महत्त्वपूर्ण छ त, कतिको भ्यालुएबल छ भन्ने कुरा हामीलाई क्वालिटीले पनि जनाउँछ। हामी एउटा टिम, एउटा कुनै पनि कार्यक्रममा जाँदाखेरि पनि आफ्नो उपस्थिति कतिको चाहिँ महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ क्वालिटीमा डिपेन्ड हुन्छ। तपाईँ क्वालिटी कति छ, हाम्रो क्वालिटी कति छ, मेरो क्वालिटी कति छ, अब हामीले दिन गइरहेको विद्यार्थीहरूको क्वालिटी कस्तो हामीले बनाउने भन्ने कुरा हो। त्यस्तै इफिसियन्सी एन्ड एक्सपिरियन्स भन्ने हुन्छ। तपाईँ हामीले गरेको क्रियाकलापहरू कतिको चाहिँ करेक्ट छ, कतिको एकुरेसी छ त्यहाँनिर भन्ने कुरालाई पनि हामीले यस चाहिँ क्वालिटी एजुकेसनबाट हामीले यो सिक्नुपर्ने, जान्नुपर्ने कुरा फर्स्टमा हामी आफैले। त्यस पछाडि हामीले एक्सपिरियन्सेस, हामीले हिजोदेखि जुन अहिलेसम्म पृष्ठभूमिदेखि अहिलेसम्म गरिरहेको कामको नराम्रो नराम्रो कुराहरू हामीले छान्दै पछाडि हटाएर राम्रो राम्रो कुराहरू मात्रै लिने कतिको हामीले गरेका छौँ त। मान्छेले भन्छन् mistake is the another lesson to improve the correctness। हामी गल्ती गर्छौँ नि त, मान्छे भइसक्यो गल्ती त हुन्छ नै। त्यो गल्ती जसले करेक्सन गर्दै अगाडि बढ्छ वास्तवमा त्यही मान्छे चाहिँ राम्रो हुन्छ, त्यही मान्छेसँग चाहिँ क्वालिटी छ भन्छ। एउटा क्वालिटी जीवन बिताइरहेको मान्छेसँग के हुन्छ त भन्दाखेरि हरेक किसिमको मिस्टेकहरूलाई करेक्सन गर्ने वेजहरू उहाँसँग हुन्छ। त्यो कारणले गर्दाखेरि सबैभन्दा पहिला हामीमा भित्र पनि हाम्रो इफेक्टिभनेस हुनु पऱ्यो हाम्रो उपस्थितिको लागि। आज हामी यति जति जम्मा भएका छौँ, हाम्रो उपस्थितिको मूल्य मान्यता कति छ यसलाई हामीले बढाउन सक्नुपर्छ। आज जेसुकै भए पनि ठिकै छ त, भोलिको दिनदेखि यो हामीले आफैबाट यो चेन्ज, यो परिवर्तन, परिमार्जनको थालनी हामीले गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि क्वालिटी is the necessary है, क्वालिटी अत्यन्तै महत्त्वपूर्ण छ। त्यस्तै a good quality education is one that provides all learners with the capabilities they require to become economically productive, develop sustainable livelihoods, contribute to peaceful and democratic societies and enhance individual well-being भन्छ। हेर्नुहोस्, हामीलाई चाहिएको भनेको के हो त भन्दाखेरि इकोनोमिकल प्रोडक्टिभिटी हो नि। हामीलाई पैसा पनि चाहिएको छ होइन, मान सम्मान चाहिएको छ। अब लामो पछिसम्मको लागि आफ्नो जीवनलाई अत्यन्तै सुन्दरताको साथ हामीले लान चाहिरहेको छ त, होइन? हाम्रो चाहना त्यो पनि छ। त्यस्तै गरी एकदम स्वतन्त्र, अत्यन्तै चाहिँ राम्रो पिसफुल ठाउँमा चाहिँ हामी पिसफुल इन्भाइरोमेन्ट हामी बनाउन खोजिरहेछौँ र त्यस्तै किसिमले चाहिँ हरेक विषयवस्तुमा डेमोक्रेटिक किसिमले चाहिँ अगाडि बढ्नुपर्छ, त्यसको कन्सेप्टहरू हुनुपर्छ। त्यसको लागि डेमोक्रेटिक सोसाइटी बनाउनुको लागि, एउटा समाज अत्यन्तै स्वतन्त्र बनाउनुको लागि, डेमोक्रेटिक बनाउनुको लागि एउटा क्वालिटी लाइफ अत्यन्तै आवश्यक पर्छ र हाम्रो जिन्दगीलाई पनि चाहिँ अगाडि चाहिँ फ्रिली चाहिँ अगाडि बढाउनुको लागि, फ्रिडमको साथ अगाडि बढाउनुको लागि हामीलाई के चाहिन्छ? गुणस्तर शिक्षा, गुणस्तर जीवन, गुणस्तर शैली हामीलाई चाहिएको छ। त्यस कारणले गर्दाखेरि आजको हाम्रो स्लोगन जुन छ, यो स्लोगनले भन्ने कुराहरू यी हुन्। यस्तै गरी हामीले जस्तो क्वालिटी एजुकेसनमा क्वालिटी डिपेन्ड अब केमा चाहिँ हाम्रो यो गुणस्तर चाहिँ हुन्छ त भन्दाखेरि यहाँनिर लर्नर्स हेल्दी मोटिभेटेड, हामीले स्टुडेन्टहरूलाई अथवा कुनै सिक्ने मान्छे राख्दैमा चाहिँ उसले राम्रो शिक्षा सिक्छ भन्ने पनि छैन नि। उसलाई मोटिभेट गर्नुपर्छ, उसलाई सिक्नको लागि ललायत गर्नुपर्छ कि यो विषय तिमीले सिक्दा यो प्राप्ति गर्छौ भन्ने कुरा चाहिँ हामीले दूरदर्शिताका देखाउन सक्नुपर्ने हुन्छ। हेर्नुहोस्, त्यो एउटा टिचरको कर्तव्य हो, होइन? एउटा टिचरले स्टुडेन्टलाई किन फेल भइरहेछ भने त्यो टिचर फेल भएको भन्ने हुन्छ। आज हामीले यो कार्यक्रमको मार्फतबाट टिचरलाई पनि अपडेट गर्नु छ, हामीले आफू सँगसँगै टिचरहरूलाई पनि अपडेट गराउनु पर्ने हुन्छ। It says मान्छेहरूले भन्छन् कि student is a blank paper अथवा is a book and that teacher should have read भन्छ। एउटा किताब हो त्यो विद्यार्थी, टिचरले पढ्नुपर्छ त्यो। यो टिचरले त्यो विद्यार्थीलाई पढ्दाखेरि यदि राम्रो पढेको अवस्था छ भने विद्यार्थीलाई राम्रो पढायो, एक्जाममा पास हुन्छ नि। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरू बेसिक कुराहरू हुन्छन्, यी कुराहरू अत्यन्तै महत्त्वपूर्ण कुराहरू छन्। त्यस्तै process, competent teacher using active methodology. अब अहिले हामीले डिस्कस गर्छौँ, हाम्रो टपिक छ, त्यो टपिक्समा अब डिफ्रेन्ट डिफ्रेन्ट किसिमको चाहिँ एक्टिभिटिज कसरी चाहिँ अगाडि बढाउने मेथोडोलोजीहरू। एउटा तरिकाले हामीले हिसाब सिकाउँदैछौँ, पढाउने सिकाउँदैछौँ भने त्यो तरिकाबाट त्यो विद्यार्थीले बुझ्न सकिन भने अब अर्को किसिमको चाहिँ कस्तो किसिमको अर्को आइडिया लाउने जसले गर्दाखेरि हामीले बुझाउन सक्ने त्यो विषयहरू उसले बुझ्न सकोस्। त्यो भनेको फरक फरक किसिमको हाम्रो शैलीहरू परिवर्तित हुनुपर्छ एउटा टिचरसँग भनेर चाहिँ भनेको छ। त्यो एउटा क्वालिटी एजुकेसनसँग हुने कुराहरू हुन्। रिलेभेन्ट कन्टेन्ट्स, अब त्यहाँ सम्बन्धित विषय छ कि छैन त्यो पनि छान्नुपर्ने हुन्छ। हाम्रो स्ट्यान्डर्ड, नेपालको स्ट्यान्डर्ड कस्तो छ? अब नेपालको स्ट्यान्डर्ड आफ्नो छ, हामीले अमेरिकन स्ट्यान्डर्ड पढाउँदाखेरि त्यो स्टुडेन्टले बुझ्न सक्छ कि सक्दैन, यो कुरा भने ठुलो प्रश्न हो। यो आधारमा पनि हामीले आफ्नो वस्तुस्थिति अनुसार चाहिँ हामीले त्यो स्टुडेन्टलाई र त्यो एउटा चाहिँ पढाउने शैलीलाई हामीले अगाडि बढाउँदा सम्भवतः धेरैभन्दा धेरै त्यो स्टुडेन्टले पनि बुझ्न सक्छ। एजुकेसन भनेको, क्वालिटी एजुकेसन भनेको यसरी चाहिँ हामीले अगाडि बढाउन सकिन्छ। त्यस्तै गुड गभर्मेन्ट्स एन्ड एजुकेसनिस्ट भन्छ, भनेको मतलब हाम्रो लिडरसिप राम्रो हुनु पर्यो, हाम्रो प्रेजेन्टेसन राम्रो हुनु पर्यो, हामीले दिन खोजेको कुरा राम्रो किसिमले चाहिँ हामीले दिन सक्नुपर्छ, गभर्न गर्न सक्नुपर्छ, टेरिटोरीलाई आफूले घेर्न सक्नुपर्ने हुन्छ राम्रो किसिमले। यी कुराहरू छ। त्यस्तै गरी हामीले क्वालिटी एजुकेसन गोल्स, हाम्रो उद्देश्य के छ त, हामी गुणस्तरीय शिक्षा किन भन्दैछौँ भन्दाखेरि गुणस्तरीय शिक्षा यो कारणले भन्दैछौँ कि हामीलाई एकाडेमिक एक्सलेन्स चाहियो, होइन? एकाडेमिक एक्सलेन्सीको बारेमा हामी अब डिबेट गर्दैछौँ भने इम्प्रुभ एकाडेमिक स्ट्यान्डर्ड्स, हाम्रो जुन जति पनि विद्यालय स्तरमा अहिले जति पनि पढाइ भइरहेको छ त्यसलाई हामीले विरोध गरेको होइनौँ। त्यसलाई कसरी चाहिँ केही भए पनि परिमार्जन गर्दै चाहिँ अब आउने पीडित जो अब आउने जुन हाम्रो भाइ बहिनीहरूलाई आवश्यकता अनुसारको जुन च्यालेन्जलाई एज अ रिवार्डको रूपमा लिन सक्ने किसिमको कसरी बनाउने भन्ने कुरा हो यो इम्प्रुभ एकाडेमिक स्ट्यान्डर्ड हामीले बनाउन चाहिरहेको छौँ। त्यही हो नि त हाम्रो। अर्को कुरा एप्लाइड लर्निङ, सिक्ने तरिकाहरू पनि हामीले थरी थरीको चाहिँ यहाँनिर चाहिँ लागू गर्नुपर्ने र लाइफ लङ एकाडेमिक स्किल भनेको यो जति पनि हामीले पढेको स्कुलमा होस् अथवा हामीले कलेजमा पढेको त्यो पढेको कुराले चाहिँ हाम्रो जिन्दगीभर चाहिँ के गरोस् त भन्दाखेरि अत्यन्तै शैक्षिक स्तरीयको रूपमा, शैक्षिक भ्यालुको रूपमा अगाडि बढ्न सकोस् भनेर चाहिँ हाम्रो यो क्वालिटीको उद्देश्य हो। भनेको हाम्रो गुणस्तरीय जुन शिक्षाको उद्देश्य भनेको चाहिँ यो हो। त्यस्तै गरी हामीले सिम्पली हेरौँ, to create a system of quality education in school. अब विद्यालयमा हामी जो विद्यालयको गर्दैछौँ भने विद्यालयमा के के कुराहरू हुनुपर्छ जसको कारणले गर्दाखेरि हामीले शैक्षिक गुणस्तरीय चाहिँ शिक्षा प्रदान हामीले गर्न सकिन्छ भन्ने कुरामा एडिक्वेट रिसोर्सेस एन्ड बजेट। हाम्रो समस्याहरू के छ भन्दाखेरि धेरै स्तरीय रूपमा चाहिँ त्यहाँ मेथोडोलोजीहरू प्रयोग गर्न खोजे तापनि हामीलाई यो बजेट जुन छ पैसा, त्यस्तै गरी अर्को चाहिँ के हुन्छ भने मान्छे त्यहाँ आउन सक्दैन, टिचरहरू भनेको जस्तो टिचरहरू त्यहाँनिर हामीले उपलब्ध गराउन सकिँदैन। यो कारणले गर्दाखेरि हामीले के गर्न सकिरहेको छैन त भन्दाखेरि हामीले क्वालिटी एजुकेसनको कुरा चाहिँ गर्छौँ, तर त्यसलाई प्र्याक्टिकलमा ल्याइराख्न सकिरहेको अवस्था छैन। त्यस्तै गरी educational practices based on research and discussion। अब स्तरीयको कुरा हामीले गर्दाखेरि कुनैको प्रेडिक्सनको कुरा होइन, एउटा अन्दाजको कुरा होइन, होइन, एउटा रिसर्च हामीले गर्नुपर्छ। रिसर्च गरेर त्यसलाई चाहिँ तपाईँ हाम्रो जस्तो एउटा टिमवर्कमा धेरैभन्दा धेरै डिस्कसन गर्नुपर्छ। डिस्कसन गरेर जुन चाहिँ बेस्ट रिजल्ट आउँछ, सबैको रिजल्ट आउँछ, त्यो रिजल्ट चाहिँ हामीले लिएर चाहिँ टिचिङ मेथोडोलोजीमा अगाडि बढाउने हो। यसो गर्दाखेरि हामीले के गर्न सकिन्छ त भन्दाखेरि एउटा क्वालिटी एजुकेसनको सिस्टमलाई अगाडि बढाउन सकिन्छ। त्यस्तै गरी हामीले क्वालिटी एजुकेसन बेस्ट लर्न, अब कस्तो किसिमको क्यारेक्टरिस्टिक हुन्छ भूमिकाहरू भन्दाखेरि हामीले दिने हो राम्रो कुरा, अनि त्यो राम्रो कुरा हामीले चाहिँ टिचिङको मार्फतबाट, मेथोडोलोजीबाट विद्यार्थीहरूलाई हामीले दिन सक्यौँ भने त्यहाँबाट जुन उहाँहरूले दिनुहुन्छ आउटपुट निकाल्नुहुन्छ, प्र्याक्टिकल रूपमा, रियालिटीको रूपमा निकाल्नुहुन्छ आउटपुटको रूपमा, त्यो चाहिँ कन्टेक्स्टको आधारमा हुन्छ। हामीले कस्ता किसिमका चाहिँ विषय हामी दिन्छौँ, कस्ता किसिमका मेथड्सहरू हामीले दिन्छौँ, यसको आधारमा चाहिँ आउटपुटहरू आउने गर्छ। त्यसमा जस्तो क्वालिटी एजुकेसनको फ्याक्टर्सहरूको पनि बारेमा हामीले कुरा गरौँ। सिम्पली हामीले हेर्दाखेरि के देखिन्छ, त्यहाँनिर भाषाको पनि कुरा हुँदो रहेछ यहाँ, होइन? त्यसको फ्याक्टर्स के के फ्याक्टर्सहरू छ जसले क्वालिटी एजुकेसनलाई अगाडि बढाउनको लागि मद्दत गर्छ। त्यो एउटा ल्याङ्ग्वेज भयो, एउटा मान्छेको त्यो एउटा रिलिजनको कुरा पनि हुँदो रहेछ त्यहाँनिर। हाम्रो धार्मिक कुराहरू कतिको चाहिँ ब्याकवर्ड छ, कस्ता किसिमका चाहिँ छन् जसले चाहिँ होइन भने त्यो विद्यार्थीलाई ब्याक तानिरहेको हुन्छ, हाम्रो मेथडलाई पछाडि तानिरहेको अवस्था हुन्छ भने यो कुराहरू पनि हामीले परिमार्जन गर्नुपर्दो रहेछ। त्यस पछाडि अर्को एउटा जियोग्राफिकल भौतिक संरचना कुन ठाउँमा छ, कुन क्षेत्रमा छ, अत्यन्तै दुर्गम क्षेत्रमा हो कि, यो कुरालाई पनि हामीले बुझ्नुपर्छ। यी कुराहरूले हामीलाई क्वालिटी एजुकेसनमा कहिले ब्याकवर्ड तानिरहेको हुन्छ भने त्यो कुरा ब्याकवर्ड तानेको छ भने त्यसलाई आधार मानेर हामीले के रूपमा अगाडि बढाउन सकिन्छ भन्ने कुरा आइडिया हामीले खेलाउनुपर्छ। इकोनोमिकल, म राम्रो पढ्छु त भन्ने नै हो जसले पनि, तर पढ्ने क्रममा आफूले फी तिर्न सक्ने अवस्था छैन भने त्यति बेला पनि क्वालिटी एजुकेसन हामीले प्राप्त गर्न सक्दैनौँ। यो क्रममा पनि हामीले के गर्नुपर्छ त, कस्तो किसिमको आइडिया लाउँदाखेरि कमसेकम आफ्नो फी तिर्न सकिन्छ भन्ने आफ्नो प्यारेन्ट्स, गार्जेन्स र रिलेटिभ्स, फ्रेन्ड्सले पनि सबै मिलेर गर्दाखेरि इकोनोमिकल।